कुरा भनिदिन फेरि। ए मलाई पनि डिभोर्स
हेलो नमस्ते सम्पूर्णमा, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई सञ्जीव जिना च्यानलमा। आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। आज चाहिँ म यहाँ तलसम्म सेरे दाइले मासु ल्याइदिनु रहेछ अरे, सुँगुरको ल्याउनु जाँदैछु, हेर्दै गर्नु होला। अब भन्दै म चाहिँ जानु पनि पर्यो। मेरो लाभार
यहाँ छ, मैले भनिदिरहेको छु ल, भनिदिनु हान्ने हान्ने।
यहाँकै हान्ने चरा हान्ने।
अब मलाई के थाहा।
अब चाहिँ म जाँदैछु मासु ल्याउनलाई। बस सेरे दाइ गइसक्यो, सेरे दाइ बस सेरे दाइ गइसक्यो। म चाहिँ निकै तल आइपुगिसकेँ होइन, गोठदेखि साथीहरू टक्क लाएर। राईमेललाई यो चाहिँ अहिले खालि अङ्गुर हो, लेकको अङ्गुर हो होइन। पुरै यतै फल्दै रहेछ फल्नु चाहिँ होइन, तर के कस्तो हुन्छ पछि चाहिँ थाहा भएन। किनभने सेरे दाइ भेडा चाहिँ मात्रै आउँ बाह्रै मास पुऱ्याउँदै, त्यही भएको कारणले बाटोमा त झेस हेर्छ, झेस झेसहरू चाहिँ सेरे दाइहरूकै हो भेडा होइन। हामीलाई जुन दाइले मासु ल्याइदिनु भएको छ उताले उनीहरूको भेडा चाहिँ हो होइन। ड्याम ड्याम भएर निक्लिँदो रहेछ, चढेर फुर्के चुरे फुर्के काममा फुर्के हाँसी यहाँबाट गुल्ले। अब चाहिँ नौ खोला माथिको सिँढी आइपुगिसकेँ। एक सर्ट चरा पनि हान्नु पाइयो होइन। चरा चाहिँ रमाइलोको लागि हो, मार्नुको लागि भन्दा पनि। जलजले ए जलजले नौ खोला नजिक आइपुगिसकेँ होइन। मासु ल्याउन जाँदाखेरि हो के पोख्दैछ हौ। अहिले चाहिँ म नौ खोला ठ्याक्कै यतापट्टितिर नौ खोला चाहिँ होइन, पछाडि बस्दैछ होइन। यहीँ पुगिसकेँ होइन। नौ खोला पनि दुई तिन ठाउँ चढ्नुपर्ने हुन्छ, तिन ठाउँ चार ठाउँ रहेछ, चार ठाउँ भनौँ न। ठ्याक्क लाएर त्यो भइगयो होइन खोला। अब खोलाको खोला भइगयो, खोला बग्दैछ होइन। खोला सारा जाँदैछ ओह्राली। म पनि अहिले चाहिँ ओह्राली जाने हो सिमराबाट उकाली होइन। अहिले चाहिँ म नौ खोलामा छु होइन साथीहरू, हिँडिरहेको छु खोला हेर्न। यहाँ चाहिँ कस्तो राम्रो वाल लगाए जस्तो भएछ क्या यो भलले, टक्क वाल लगाएर बनाए जस्तो गरेको जस्तो। यो बाढी आउँदा त यो खोला त डिल डिल आइपुग्छ नि पुरा होइन। तल देख्न सक्नुहुन्छ बालुवाहरू धरो थुपारेको छ है लास्टै। अब चाहिँ म जलजल आइपुग्न लागेँ होइन। यहाँ पट्टिलाई हो जलजले चाहिँ, तर सेरे दाइ हुनुहुन्छ भन्नु त्यो चाहिँ थाहा भएन, कन्फर्म होइन, यहीँ बस्ने चाहिँ हो भन्नुहुन्छ अरे।
यहाँसम्म चाहिँ 4 ठाउँ तर्नुपर्छ है नौ खोला चाहिँ। यो पनि अर्कै खोला हो होइन, ए त्यही खोला हो, तर यहाँ पनि तर्नुपर्छ के। अघि अनि माथिदेखि उतै तरेको थियो होइन, फेरि तर यता घुम्नुपर्छ, यतादेखि उता जानुपर्ने हुन्छ। यो चाहिँ त्यस्तै खालको ठाउँ परेको छ साथीहरू। मासु चाहिँ यहाँ माथि झुन्डाए जस्तो छ सेरे दाइले। यो मासु हो हँसेर दाइ फर्किन कि यो झुन्डाएर। हजुर जाँदैछ माथि। हजुर सुँगुरको मासु 2 किलो 2.5 किलोको लाने होइन धार्नी उता। ए मन्जिताले मासु ल्याउनु जाने भनेर आएको। अहिले कति जति छ तपाईँको भेडा?
मेरो त त्यही 6.5 छ होला अहिले, सबै त्यति छ।
कति?
6.5।
126।
अँ, होइन, 100बाट उकालो होला अलिअलि।
यसो जानुहुने त, यसो जानुहुने, जानु म यसो जान्छु।
हजुर, अँ, म यता जाने।
उताबाट जानु भने फेरि हिलो छ के, पराको बाटो हामी त घर झर्दा त प्रायः हिँड्छौँ नि त, हिलो हिलो छ क्या अहिले।
अँ।
हुन्छ लु। अब चाहिँ दाइ पनि उता जानुभयो भेडा फर्काउनु, म पनि फर्किँदैछु होइन। एकछिन बसियो गफसफलाई लगाइयो हाम्रो शेर र दाइसँग। आहा, अनि म चाहिँ अब लाग्दैछु मासु लिएर फर्किएर। म चाहिँ यहाँ माथि नौखोला जङ्गल, त्यहाँबाट चाहिँ ठुलो जङ्गल छ, यहाँ चाहिँ बाटो होइन, त्यहाँ जाँदैछु। अहिले चाहिँ ठाम डाँडाबाट पनि आउँछ क्या, ठाम डाँडा छेउबाट पानी। त्यहाँ चाहिँ अलिक सानो सानो तलतिर ठुलो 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 हुँदै आउँछ। यस्तो छ हालत चाहिँ होइन साथीहरू। म चाहिँ घाँस लाग्दैछु, 20 मिनट जति लाग्छ होला होइन। लुखुर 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 जान्छु जाँदैछु, अब कति लाग्छ हेर्नुपर्छ, हेरौँ होइन। मासु पनि आइहालेछ, लगेर जाँदैछु। यो यस्तो अब यहाँदेखि फेरि त्यहाँ पारी तर्नुपर्ने हुन्छ क्या, पारी पारी, अनि फेरि माथिदेखि चाहिँ यता तरेपछि चाहिँ खोला तर्नु पर्दैन होइन, टक्क लगाएर खोला तर्नु पर्दैन। त्यहाँदेखि चाहिँ सुई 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 गए पनि हुन्छ होइन, जानुपर्ने। सदाई सदाई आइरहन्छ तिम्रा यादहरू। सुइसीमा चाहिँ उकालो लाग्दैछ हो साथीहरू। यहाँदेखि चाहिँ झन् है हाम्रो गोठ पुगिन्जेल नै उकालो छ साथीहरू। चोर किन चोरमा पनि चोर हो। मलाई लगभग गोठ पुग्नु 5 मिनट जति चाहिँ लाग्छ होला। 5 मिनट जतिमा चाहिँ म अब गोठ पुग्न सक्छु। गर्दै गर्नु होला साथीहरू।
गजब गोठ चाहिँ आइपुगेँ म चाहिँ। ओहो वाइ के गर्छ? म चाहिँ गोठ आइपुगेँ होइन, मासु पनि ल्याइपुऱ्याएँ है।
कति अरे?
1.5 केजी।
1.5 केजी, एक बिस भने।
मैले चाहिँ सुँगुरको मासु ल्याइपुऱ्याएँ होइन। अब अर्को भिडियोमा चाहिँ पकाएर खाएको आउने छ होइन, हेर्दै गर्नु होला साथीहरू। यो भिडियो चाहिँ यत्तिकै यहाँ इन्ड गर्न चाहेँ, किनभने अब लिएर पकाएर खाएको त धेरै लामो हुन्छ नि त, अब हेर्दा पनि तपाईँहरूलाई बोर लाग्छ होला होइन। अनि अर्को भिडियोमा चाहिँ पकाइ खाएको गर्नेछौँ, हेर्दै गर्नु होला। हस् त, नमस्ते, धन्यवाद, बाई बाई।